पूर्व राजा ज्ञानेन्द्र शाह सलबलाएपछि सशङ्कित भएका गणतन्त्रवादी दलहरू तिनकुने घटनापछि राजावादी विरुद्ध थप आक्रामक बनिरहेका छन्। ज्ञानेन्द्रको इसारामा गणतन्त्रमाथि धावा बोल्न थालेको निष्कर्षसहित गणतन्त्रवादी दलहरूले मोर्चा कसेरै प्रतिकार सुरु गरेका छन्। तिनकुने घटना हिंसामा परिणत भएपछि उनीहरूलाई थप बल मिलेको छ। राजा फर्काउने आन्दोलनमा जनता नै मारिएपछि यसले राजावादी ब्याकफायर हुँदा गणतन्त्रवादीहरूले हिंसाको बलमा चिहानमा पुगेको राजतन्त्र नफर्किने कडा टिप्पणी गर्ने सुविधा पाएका छन्। फलत पूर्व राजा विरुद्ध यतिबेला गणतन्त्रवादीहरू सार्वजनिक मञ्चमा दैनिक गाली गर्न बाँकी मात्र राख्दैनन् कि उनलाई सजायको भागीदार बनाउने सम्मकी रणनीति छेडिएको छ। ज्ञानेन्द्र शाहले नेपथ्यमा बसेर सबै उत्पात मचाएको सत्ताधारीको आरोप छ, जहाँ यसै साता मध्य प्रदेश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गलत क्रियाकलाप विरुद्ध छुटको सुविधा नभएको भन्दै कानुनी दायरामा ल्याउने चेतावनी दिएका छन्। ओलीको अभिव्यक्ति पूर्व राजा लक्षित थियो। मधेसमा बोलेर मत्थर भएका ओलीले फेरि झापामा पुगेर पूर्व राजा ज्ञानेन्द्रको आरती उतार्न शनिबार फेरि समय खर्चिएका छन्। उनले पूर्व राजालाई देश रुण्ड पल्केको र रक्सी लुट्ने राजावादीलाई प्रधानमन्त्री मन्त्री बनाउनु भनेको देश पशुपतिको बाँदरलाई सुम्पिनु सरह भएको समेत भन्न भ्याएका छन्।
औषधि कारखाना आगो लाउँदै गरेका यस्ताले बनाउँछन् देश। राजा फर्काउने अरे, राजा फर्काएपछि ती प्रधानमन्त्री मन्त्री भन्ने अरे, तिनीहरूलाई भन्दा त पशुपतिका बाँदरलाई मन्त्री बनायो भने अलिक राम्ररी हुन्छ।
शान्त ढङ्गमा बसिरहेका पूर्वराजा तिनकुने घटनापछि बदनामित मात्रै भएका छैनन्। पूर्वराजालाई गरिने सम्मान र विश्वास पनि गुमेको छ। कानुनी रूपमा तिनकुने घटनासँग पूर्वराजाको साइनो नजोडिन सक्छ, तर दुर्गा प्रसाई जस्ता अराजक पात्रलाई अघिल्लो दिन भेट दिएर जनकमान्डर बनाउँदै चैत 15 गते तिनकुनेको सडकमा ओह्राल्नुले नैतिक रूपमा उनले यो घटनाको जिम्मेवारी उठाउनु पर्ने माग बलियो बन्दैछ। ज्ञानेन्द्रले तिनकुने घटनामा दुई युवाले अनाहकमा ज्यान गुमाउँदा, दर्जनौं मानिस घाइते हुँदा, करोडौंको भौतिक क्षति र लुटपाट हुँदा पनि अलिकति पनि सहानुभूति देखाएनन्। पूर्व राजाकै बलमा आन्दोलन उग्र बनाउन होसिएकाहरू जेल जाने अवस्था बन्दा आन्दोलन नै तुहिने अवस्थामा पुगेको छ, जहाँ गणतन्त्रवादी दलहरू पूर्व राजाकै उक्साहटमा तिनकुनेमा यो ढङ्गको घटना घटेको भन्दै नारायणहिटीमा भए के गर्थे होलान् भन्दै धारे हात लगाइरहेका छन्।
निर्मल निवासमा बस्दाखेरि त यस्तो उत्पात मचायो, कहाँ भएको दुर्गा प्रसाईलाई खोजेर ल्याएर हाम्रै क्षेत्रमा बस्नुहुन्छ नवराज सुवेदी, उहाँ त मलाई त भोट पनि हाल्नुभएको जस्तो लाग्छ मलाई। उहाँ सुतेर बसेको नवराज सुवेदी राजालाई गाली गरेर किताब लेख्दै थियो अस्तिसम्म, खोजेर ल्याएर निर्मल निवासमा बस्दा यस्तो उत्पात मचाएकोले अहिले नारायणहिटीमा भएको भए के गर्थे होलान्?
एमालेकै उपाध्यक्ष एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले दरबारिया र राजतन्त्रका मतियारहरूलाई सडकमै पछार्नुपर्ने सम्मको आक्रोश व्यक्त गरे। आफ्नै बुद्धिले एक झड्कामा राजावादी तल परेको भन्दै फेरि उठ्न खोजे शिर उठाउन नसक्ने गरी पछार्नेसम्मको उनले चेतावनी दिए। कम बोल्ने स्वभावका पौडेलको यो खरो र आक्रोशपूर्ण अभिव्यक्ति सुन्दा पर्याए गणतन्त्रवादीहरू अब भिड्ने मुडमा रहेको बुझ्न सकिन्छ।
दरबारीय तत्त्वहरू एक एक झट्कामा उनीहरू खला परेका छन्। राजतन्त्रका मतियारहरूले कहीँ पनि कुनै पनि खालका कोसिसहरू गर्यो भने तिनीहरूलाई कहिल्यै शिर उठाउन नसक्ने गरी सडकमा पछार्नुपर्छ भनेर म यहाँलाई आग्रह गर्न चाहन्छु।
सार्वजनिक मञ्चमा मात्र होइन, शुक्रबार त संसदीय समिति बैठकमै पूर्व राजामाथि छानबिन हुनुपर्ने माग उठ्यो। कानून न्याय तथा मानव अधिकार समितिमा तिनकुनेको घटना फागुन 7 को आह्वानकै सिलसिला भएको भन्दै पूर्व राजालाई छलफलका लागि बोलाउने प्रस्ताव कंग्रेस सांसदले गरेका छन्, जहाँ एमाले पनि जवाबदेहिताको तहमा ल्याइनुपर्नेमा दबाब दिएको छ।
पूर्व राजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ। यो समितिमा बोलाएर हामीले सोधौँ, यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन, तपाईँ एउटा नागरिकको हैसियतले यो घटना गर्न पाउनुहुन्छ के हो यो कुरा? यसका बारेमा पनि छलफल गर्न आवश्यक छ।
त्यति ठुलो क्षति भएको छ। मृतकप्रति न श्रद्धाञ्जली, न परिवारजनमा समवेदना। उहाँ आफैले त्यसमा काहीँ न काहीँ उहाँको चाहिँ त्यो इन्भल्भमेन्ट छ भन्ने कुरा उहाँको आह्वानबाट भएको त्यो विषयले गर्दा यो प्रक्रियामा पूर्व राजा ज्ञानेन्द्रलाई पनि काहीँ न काहीँ जवाफदेहिताको तहमा ल्याइनुपर्छ।
त्यसो त पूर्व राजाको सक्रियता र पाइरहेको समर्थनले राजावादीहरू पुरापुर हौसिएका बेला माओवादीहरू भने फागुन 25 को जनसागर देखिनु अघि नै आक्रोशित बनिरहेका थिए, जहाँ उनीहरूले राजाको टाउको गिडिएको इतिहास सम्झाउँदै पूर्व राजाको समेत त्यही अवस्था आउन सक्ने सम्मको धम्की दिएका थिए।
ज्ञानेन्द्रलाई हामीले माफ दिएका हौँ, के अरे तपाईँको नागार्जुनमा बस्न दिएका छौँ।
योभन्दा बढी ज्ञानेन्द्र चामक चुमक गर्ने हो भनेदेखि नेपोलियनहरू काटिएका हुन् नि, राजाका टाउका गिणिन्छन् नि, गिणिएको इतिहास छ नि, गिणिएको इतिहास छ। उनले चोरीफोरी धेरै नगरून्, उनका मान्छेहरूले पनि चोरीफोरी धेरै नगरून्।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मृत भइसकेको राजतन्त्र अब नफर्किने बताएका छन्। एक थरी मानिसहरू फेरि राजा महाराजा ल्याउने भनेर अघि सरिरहेको भन्दै राजतन्त्र ठिक नरहेको भन्दै उनले राजतन्त्र नै समस्याको समाधान नभएको टिप्पणी गरेका छन्।
तर्साउनलाई, भगाउनलाई, रोग निको पार्नलाई जुन धामी झाँक्री ल्याउने कि तिनै फेरि राजा महाराजा ल्याउने कि भन्ने एक दिन मान्छेहरूलाई परेको छ। त्यो सत्य होइन, ठिक होइन। त्यो रोग निको हुनेवाला पनि छैन र धामी झाँक्रीको रूपमा फेरि ती मृत भइसकेको राजतन्त्र आउनेवाला पनि छैन। त्यो समाधान होइन।
कंग्रेस नेता कृष्ण सिटौडाले त जनताको सेवा गर्न इच्छा भए बचे खुचेका सम्पत्ति दिन पूर्व राजालाई चुनौती दिएका छन्, अन्यथा यो व्यवस्थामाथि धावा नबोल्न उनको चेतावनी छ।
राजा ज्ञानेन्द्र तिमी चाहिँ बोलाएर बस, पूर्व राजा ज्ञानेन्द्र तिमी चाहिँ बोलाएर बस, त्यसैमा तिम्रो भलाइ छ, त्यसैमा तिम्रो कल्याण छ। अघि भाइले भनेको ठिक हो, विद्यार्थीहरूले मन छैन आऊ राजनीतिमा एकैछिन गर्न पाउँछ। इन्डियामा राजै राजाहरू थिए भारतमा, ब्रिटिस साम्राज्य हुँदाखेरि राजै राजा थिए। राजालाई जित्दै जित्दै ब्रिटिसले एउटा भारत एउटा भूभाग बनायो होइन त। ती सबै राजाहरूले राजनीतिमा आएका छन्, आयो हुन्छ के छ, स्वागत छ राजनीतिमा आउँदा, के पर्यो। साँच्चै जनताको सेवा गर्न मन छ भने, साँच्चै पूर्व राजालाई जनताको सेवा गर्न मन छ भने, साँच्चै जनताको माया छ भने, साँच्चै नै जनताको माया छ भने उनले बचे खुचेको सम्पत्ति दिउँ त जनताको गरिदिएकोमा छ त, आँट्छ।
गणतन्त्रवादी दलहरूको दबावले पूर्व राजा यति बेला देश दौडामा निस्कन सकेका छैनन्। तर गणतन्त्रवादीले तिनकुने घटनामा पूर्व राजामाथि यति हदसम्म दबाव बढाएका छन् कि उनी मौनता तोड्ने कसरतमा छन्। फागुन 7 को शुभकामना सन्देशबाटै राजनीतिक सक्रियता बढाएका पूर्व राजाले नयाँ वर्षको शुभकामनासँगै राजनीतिमा अर्को झड्का दिन सक्छन्। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।